नम्बर 1 मा हुनुहुन्छ यो हप्ता गायक प्रताप दास। गीतको बोल छ त्यो पल। आज हामीसँग प्रताप दास साथमा हुनुहुन्छ। आउनुहोस्, प्रताप दाससँग गरिएको केही छोटो मिठो रमाइलो कुराकानी अबको क्रममा हामी तपाईँलाई देखाउन गइरहेका छौँ। प्रतापजी, welcome to Ace Countdown. तपाईँलाई धेरै धेरै बधाई छ, तपाईँको भिडियो हाम्रो काउन्टडाउनको नम्बर 1 मा रहेको छ यो हप्ता।
Thank you very much.
आजभोलि के गरिरहनु भएको छ तपाईँ?
आजभोलि अब सङ्गीतै गर्नु छ, सङ्गीतमै लागि पर्नु छ। गानाहरू गर्दैछु, कम्पोजहरू पाइरहेको छु राम्रो राम्रो। त्यही कम्पोजहरूलाई गीतमा चाहिँ आफ्नो गायन जुन सिकेको छु त्यो कुराहरू चाहिँ एड गरेर त्यसलाई सिँगार्ने कोसिस गर्दैछु।
अलिकति विगतको बारेमा भनिदिनुहोस् न, तपाईँ नेपाली तारामा आउनुभन्दा अगाडि चाहिँ के गरिराख्नु भएको थियो, हाम्रो दर्शकहरूलाई थाहा नभएको कुराहरू।
पहिला मेरो जन्म नै साङ्गीतिक माहौलमा भएको हो। मेरो खास बुवा, अङ्कलहरू जति पनि हुनुहुन्छ, दाईहरू हुनुभयो, सबैजना म्युजिकमा लाग्नु भएको छ। हाम्रो ब्यान्ड छ घरमा, हामी सब ब्यान्डको मेम्बर हौँ र हाम्रो इन्स्ट्रुमेन्टहरू हुन्छ, फरक फरक इन्स्ट्रुमेन्टहरू छ। म पनि इन्स्ट्रुमेन्टै बजाउने हो पहिला चाहिँ, तर गायनमा पनि रुचि चाहिँ थियो, तर केही कारणले मैले निरन्तरता दिन सकिरहेको थिएन। मैले जस ठाउँ चाहिँ पाइरहेको थिएन गायनमा। त्यही म्युजिकमा गरिराखेँ मैले, त्यसलाई नै निरन्तर दिइराखेँ। तर पछि अब मैले जब बुझ्ने भएँ, आफ्नो स्वरमा निखार आयो, त्यसपछि चाहिँ गायनलाई पनि अघि लैजानुपर्छ भन्ने हिसाबले मैले क्लासेसहरू लिन थालेँ, गुरुहरूसँग शिक्षा लिन खोजेँ र अहिले पनि लिइरहेको छु।
तपाईँ त्यसपछि नेपाली तारामा कन्टेस्टेन्ट भएर आउनुभएको थियो होइन? त्यो टाइमहरू, त्यो आउने जुन तपाईँले भाग लिनुभयो, त्यसको केही मेमोरिजहरू हामीलाई अलिकति सेयर गरिदिनुहोस् न।
म्युजिकल जुन यो प्रोग्राम छ ट्यालेन्ट हन्टहरू, यस्तो त भइरहेको हुन्छ। अनि हामीले पनि अब ठाउँ खोजिरहेको हुन्छौँ कसरी आउने अगाडि, आफ्नो तर्फबाट पनि, साथै जुन टिभीमा हामी हेर्छौँ त्यो प्रोग्रामहरूमा पनि जानुपर्छ, ट्राई गर्नुपर्छ हाम्रो भन्नुहुन्छ ठुलो जो म्युजिकमा लागिरहनु भएको छ उहाँहरूले त्यो सजेसन दिनुहुन्छ र हामीले पनि ठाउँ खोजी नै रहन्छौँ। त्यसरी नै अब नेपाली तारा पनि आयो, आधी आए जसरी आयो र थाहा पाएँ मैले कतैबाट जानुपर्छ, दिनुपर्छ, दिउँ जस्तो लाग्यो, अनि त्यही भएर गएर अडिसन दिएँ।
त्यसपछि तपाईँ थर्ड रनर अपसम्म पुग्नुभयो।
हजुर।
अनि आफ्नो म्युजिकल करियर पनि सुरु गरिरहनु भएको छ, कन्टिन्यू गरिरहनु भएको छ। तपाईँलाई पर्सनली चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीलाई तपाईँले पर्सनली कसरी हेर्नुभएको छ?
धेरै राम्रो छ भन्नुपर्दाखेरि सिक्दैछु अझै पनि, मैले जानिसकेको छैन, बुझिसकेको त छैन, सिक्दैछु, गर्दैछु, दौडिँदैछु यताउता। तर मैले बुझेको चाहिँ राम्रो छ, धेरै राम्रो छ। कतै जानु पर्दैन तपाईँलाई, पुग्छ। यहाँ सहयोगी हातहरू धेरै छन्, नदेखेको मात्रै हो। लागि पर्नुपर्छ, पाइन्छ अवश्य पनि, एक न एक दिन सफलता पाइन्छ भन्ने आश लाग्छ।
जस म्युजिक, नेपाली म्युजिकमा लागेर चाहिँ सजिलो छ लाइफ, लाइक भविष्य राम्रो देख्नुहुन्छ तपाईँले?
राम्रो छ, एकदम राम्रो छ, भविष्य देखिन्छ नेपाली इन्डस्ट्रीमा। यो इन्डस्ट्रीमा लागेर हुन्छ नि, सेकेन्ड बिजनेस चाहिन्छ, यो चाहिन्छ, म्युजिकमा मात्रै लागेर भन्नको लागि मात्रै खान पुग्दैन भन्छन् होइन, तर त्यस्तो होइन। म्युजिकलाई नै निरन्तरता दिने हो र आफ्नो ड्रिममा आफ्नो चाहिँ जुन छ लगनता जुन छ म्युजिकमा त्यसलाई चाहिँ स्ट्रङ राख्ने हो भने चाहिँ अवश्य पनि एक दिन हामीले म्युजिकलाई यत्रो दिएको छौँ होइन, म्युजिकको लागि हामी यत्रो मरिमेटेको छौँ, एक न एक दिन त होला नि म्युजिकले हामीलाई पनि मरिमेट्ने, म्युजिक पनि हाम्रो लागि मरिमेट्ला नि त एक दिन त होइन।
तपाईँ न्यू कमर्सहरूलाई के सजेस्ट गर्नुहुन्छ? लाइक तपाईँले त म्युजिकमा राम्रै छ भविष्य भन्नुभयो होइन, तपाईँको कामहरू पनि राम्रै भइरहेछ, फाइनेन्सियली पनि राम्रो भइरहेछ।
हजुर। हजुर। हजुर।
तपाईँ न्यू कमर्सलाई चाहिँ कस्तो प्रिपेरेसन गरेर आउनु पर्ला ताकि यो भविष्य चाहिँ सुनिश्चित होला नेपाली म्युजिक फिल्डमा?
यति मात्र भन्न चाहन्छु, तपाईँहरूले जुनै पनि काम गर्दाखेरि नसिकिकन नबुझिकन कुनै पनि काम राम्रो हुँदैन। तपाईँले म्युजिकलाई नै लिएर आउनु छ भने अगाडि तपाईँलाई म्युजिकमा पनि कस्तो प्रकारको म्युजिकमा यहाँलाई ट्यालेन्ट देखाउनु मन छ, कस्तो खाले म्युजिकमा चाहिँ आफूलाई रुचि छ र कस्तो प्रकारको म्युजिक चाहिँ तपाईँको मन र दिमागमा छ, त्यस्तो टाइपको म्युजिकलाई चाहिँ तपाईँ प्रस्फुटन गर्न सक्नुहुन्छ म्युजिकमा भने र त्यही आफ्नै ट्यालेन्टले चाहिँ तपाईँ चाहिँ मान्छेलाई आकर्षित गर्न सक्ने त्यो क्षमता तपाईँसँग छ भने अवश्य पनि यहाँहरू आउँदा हुन्छ। हजुरहरूको लागि धेरै ठाउँ छ, पिर गर्नु पर्दैन।
ओके, अब हामी अलिकति कुरा गरौँ न तपाईँको यो त्यो पल बोलको गीत, यो भिडियोको बारेमा।
हजुर हजुर।
यो गीत, यो भिडियो चाहिँ खास तपाईँले कस्तो कन्सेप्टमा निकाल्नु भएको थियो, के छ तपाईँको मेसेजहरू?
त्यो पल गानाबाटै प्रष्ट हुन्छ। त्यो पल, त्यो बितेका दिनहरू, त्यो पललाई सम्झिएर बनाएको गाना। लिरिक्सहरूले भनेको यो सबै जुन पनि जति पनि कुराहरू छ यो सबै मेमोरीको आधारमा बनाएको गाना हुँदाखेरि नेपाली तारा जुन मेरो लागि एउटा भनौँ न एउटा धेरै ठुलो प्लेटफर्म थियो। सायद मैले त्यो प्लेटफर्म अब जिन्दगीमा पाउँछु नपाउँला होइन, त्यो आफ्नो ठाउँमा छ। तर त्यो पलहरू जुन मैले बिताएको छु त्यो स्टेजमा नेपाली ताराको फ्यामिलीसँग, नेपाली ताराको त्यो मेरो कन्टेस्टेन्ट साथीहरूसँग, मेरो प्रिय मित्रहरूसँग, जुन आउनुभयो जज बनेर त्यहाँभित्र जति पनि नेपाली तारा होल फ्यामिली हुनुहुन्छ, मैले उहाँसँग अब यो पल मैले फेरि पाउँछु कि पाउँदिनँ, मैले त्यो पल पुरै त्यही सम्झिएर नै डेडिकेट गरेको हो। सम्पूर्ण नेपाली तारा हो होल टिम, साथै जो पनि हुन्छ नि, I mean अब नेपाली तारा आउँछु म, नेपाली तारा बन्छु भनेर फर्स्ट अडिसनमै किन फालिनु भएन, त्यो पनि उहाँहरूको लागि एउटा मेमोरी हो। नेपाली तारा फर्स्ट अडिसनदेखि लास्ट अडिसनसम्म जति पनि मोमेन्टहरू क्रिएट भयो त्यहाँ, आँसु भयो, खुसी भयो, हाँसो भयो, मजाक भयो, जे भयो त्यहाँ, त्यो एउटा पल हो र त्यो पल चाहिँ त्यहीसँग आधारित छ।
पक्कै पनि हामीसँग साथमा हुनुहुन्छ गायक प्रताप दास। हाम्रा दर्शकहरूको लागि दुई लाइन गाइदिन सक्नुहुन्छ?
अवश्य पनि। त्यो पल त्यो क्षण ती मिठा मिठा याद आँखाभरि छल्किरहेका छन्, मुटुभरि छल्किरहेका छन्। भन न तिमी आज कि आउँछ नि तिमीलाई याद, ती बितेका सारा दिन सम्झना छिन छिन। Thank you.
Wonderful, निकै नै राम्रो आवाज।
Thank you very much.
अब हामीले गायक प्रताप दासको नयाँ प्रोजेक्ट्सहरू के देख्न सक्छौँ होला?
गानाहरू गर्दैछु, मुभीको गानाहरू आइरहेको छ। क्यामेरामा चाहिँ नभनिहालौँ, हुन्छ हुँदैन, त्यो डब हुन्छ हुँदैन, त्यो आफ्नो ठाउँमा छ। मुभीको गानाहरू पाइरहेको छु। साथै मैले गर्दैछु गानाहरू, सरोज पोखरेलजीको शब्द सङ्गीतमा रहेको गाना यो सहरको भिडमा जुन टाइटल दिएको छ, यो गाना हुँदैछ। साथै मेरो साली फकाउनु पर्दैन जुन इरोज लामा दाईको शब्द सङ्गीतमा रहेको गाना छ, यो पनि चाँडै नै भिडियो बजारमा आउँदैछ। साथै मेरो आत्मीय गुरु, मेरो प्रिय गुरु धनबहादुर गोपाली सरको गाना आरोह हो अवरोह हो यो जिन्दगी नै एक राग हो, जुन गीत चाहिँ रेडियो नेपालको आधुनिक गायन प्रतियोगितामा लिरिक्सले प्रथम पाएको थियो, यो गाना पनि चाँडै नै आउँदैछ।
तपाईँको स्टेज प्रोग्राम्सहरू चाहिँ के छ नयाँ?
जुन मैले गाना गरेँ, फर्स्टमा गाना गरेँ, अडियो लन्च भइसकेको छ, साली फकाउनु पर्दैन, रुचाइदिनु भएको छ दर्शकहरूले र त्यही गानाको लागि अफरहरू आइरहेको हुन्छ, म ठाउँ ठाउँमा गइरहेको हुन्छु प्रोग्रामहरूको लागि।
तपाईँलाई पर्सनली मनपर्ने जेनर चाहिँ कुन हो? लाइक तपाईँले डिफ्रेन्ट जेनरहरू गरिरहनु भएको छ, तपाईँ क्लासिकल म्युजिकको राम्रो नलेज भएको हुनुहुन्छ होइन, क्लासिकलसँगै तपाईँले पप गर्नुभयो, फक सङ गर्नुभयो, तपाईँलाई पर्सनली कम्फर्टेबल लाग्ने जेनर चाहिँ कुन होला?
हजुर। म यो जेनरा त्यो जेनरा चाहिँ भन्दिनँ, तर मलाई काम गर्नु छ। मलाई म्युजिक भन्ने चिज नै मलाई रमाइलो लाग्छ। म्युजिकमा रम्न पाउँदा नै खुसी महसुस हुन्छ। भन्दाखेरि मलाई म्युजिक होल जति पनि जे पनि छ, जे पनि बज्छ हुन्छ नि, I mean अब गीतहरूको भेरिएसनमा मात्रै नभइकन इन्स्ट्रुमेन्टल्ली भयो, कम्पोज भयो, लिरिक्स भयो, मलाई म्युजिकमा रिलेटेड हर कुरा मनपर्छ भने जनरामा पनि म कुनै एउटा जनरालाई चाहिँ म ठाउँ दिन्न हुन्छ नि। I mean मलाई सबै जनराहरू उत्तिकै राम्रो लाग्छ र सबै गाउँदाखेरि मलाई कम्फर्टेबलै फिल हुन्छ।
ओके प्रतापजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा तपाईँलाई माया गर्ने तपाईँको दर्शक श्रोता फ्यानहरू जसले यति धेरै सपोर्ट गर्नुभएको छ, यति धेरै साथ दिनुभएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ पर्सनली?
हजुरहरूले मन पराइदिएर हजुरहरूको साथ पाएर नै म यो ठाउँमा छु र अझै पनि अघि बढ्ने कोसिस गरि नै रहनेछु। हजुरहरूले खोजेको, हजुरहरूले सुन्न चाहेको जस्तो म्युजिकहरू अझै पनि क्रिएट गर्ने कोसिस गरिरहनेछु र मरुन्जेलसम्म पनि हजुरहरूलाई म नयाँ नयाँ केही न केही गानाहरू छोडि नै रहनेछु। यसरी नै माया गरिदिनुहोस्, यसरी नै मन पराइदिनुहोस्, यही भन्न चाहन्छु।
प्रतापजी, तपाईँको व्यस्त समयको बावजुद पनि यहाँसम्म आएर हामीलाई समय दिनुभयो, केही मिठा कुराहरू सेयर गरिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि हाम्रो सम्पूर्ण च्यानल एस युनिटको तर्फबाट तपाईँको आगामी प्रोजेक्ट्सहरू, तपाईँको कामहरू, गीतहरूको लागि धेरै धेरै शुभकामना छ।
Thank you very much. म पनि च्यानल युनिट, एस च्यानल युनिट साथै प्रिय दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो मनमा लागेको कुरा जुन मैले सेयर गर्न पाइरहेको थिएन, आज आएर मैले सारा दर्शक साथै हजुर सामु सेयर गर्न पाएँ। एकदम खुसी लागेको छ। धेरै धेरै धन्यवाद।
ओके दर्शकवृन्द, अब भने फाइनली पालो भएको छ काउन्टडाउनमा नम्बर 1 को भिडियो राख्ने। हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। म गायक प्रताप दासको त्यो पल बोलको गीतको म्युजिक भिडियोलाई काउन्टडाउनको नम्बर 1 मा छोडेर बिदा हुन चाहन्छु। म रायन कार्की लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् आजको एपिसोडबाट। हाम्रो भेट अर्को हप्ता ठिक 9:30 मा हुने नै छ। तबसम्मको लागि keep on watching Channel Ace अनि keep on loving Nepali music.